अमेरिका र इरानबीच झन्डै 3.5 महिना लामो सैन्य तनावपछि शान्ति सम्झौतामा सहमति जुटेको दावी गरिएको छ। आगामी जुन 19मा औपचारिक हस्ताक्षर हुने अपेक्षा गरिएको उक्त सम्झौताको मध्यपूर्वको शक्ति सन्तुलन, ऊर्जा बजार तथा अन्तर्राष्ट्रिय राजनीतिमा व्यापक प्रभाव पार्ने विश्लेषण भइरहेका छन्। युद्धको क्रममा अमेरिका र इजरायलले इरानको सैन्य तथा राजनीतिक संरचनामाथि आक्रमण गरेका थिए। सुरुवातमा धेरै विश्लेषकहरूले इरान कमजोर हुने र सत्ता परिवर्तनसम्मको सम्भावना औल्याएका थिए। तर युद्ध लम्बिँदै जाँदा इरानले कडा प्रतिरोध गरेको र अमेरिकाले आफ्नो प्रारम्भिक रणनीतिक उद्देश्य हासिल गर्न नसकेको दावी विभिन्न पक्षबाट आएको छ। सम्झौताको प्रारम्भिक मुद्दा अनुसार अमेरिका तथा इजरायलले नयाँ सैन्य कारबाही नगर्ने प्रतिबद्धता जनाउने, इरानमाथिको केही आर्थिक प्रतिबन्ध हटाउने प्रक्रिया सुरु गर्ने तथा विदेशमा रोक्का रहेका केही सम्पत्ति फुकुवा गर्ने विषयमा छलफल हुने बताइएको छ। त्यस्तै होर्मुज जलडमरूमध्ये समुद्री व्यापार सहज बनाउने र क्षेत्रीय तनाव कम गर्ने विषयमा पनि सम्झौता समेटिएको जनाइएको छ। यसको बदलामा इरानले परमाणु हतियार नबनाउने आफ्नो प्रतिबद्धता पुनः दोहोर्याउने र परमाणु कार्यक्रम सम्बन्धी वार्तामा सहभागी हुने सङ्केत दिएको बताइएको छ। यद्यपि सम्झौताको सबै विवरण औपचारिक रूपमा सार्वजनिक भइसकेका छैनन्। युद्धको परिणामलाई लिएर अन्तर्राष्ट्रिय स्तरमा फरक फरक विश्लेषण भइरहेका छन्। केही विश्लेषकहरूले इरानले आफ्नो सत्ता संरचना जोगाउन सफल भएको राजनीतिक रूपमा बलियो देखिएको बताएका छन् भने अर्कोतर्फ अमेरिकाले क्षेत्रीय तनाव नियन्त्रण गर्न र सम्भावित आर्थिक सङ्कट टार्न सम्झौताको बाटो रोजेको तर्क गरिएको छ। तर सम्झौताप्रति सबै पक्ष सन्तुष्ट छैनन्। इजरायलभित्रका केही राजनीतिक समूहहरूले सम्झौताप्रति असहमति जनाएका छन्। उता इरानभित्र पनि केही कट्टरपन्थी समूहहरूले अमेरिकासँगको सम्झौताप्रति विरोध जनाउन थालेका छन्। विशेषज्ञहरूका अनुसार होर्मुज जलडमरूमध्ये पूर्ण रूपमा सञ्चालनमा आएर ऊर्जा आपूर्ति सहज हुने र विश्व बजारमा तेल तथा ग्यासको मूल्य स्थिरता आउन सक्नेछ। तर सम्झौताको कार्यान्वयन र क्षेत्रीय शक्ति सन्तुलनले आगामी दिनमा मध्यपूर्वको राजनीतिक दिशा निर्धारण गर्ने देखिएको छ। यद्यपि युद्धको वास्तविक विजेता को भन्ने प्रश्न अझै खुल्ला नै छ। अन्तर्राष्ट्रिय राजनीतिमा धेरैजसो युद्धहरूमा जस्तै यसपटक पनि स्पष्ट हार जित भन्दा पनि राजनीतिक उपलब्धि र दीर्घकालीन प्रभावलाई आधार मानेर मूल्याङ्कन हुने देखिएको छ।